धार्मिक पर्यटनका हिसाबले मकवानपुरको भीमफेदी गाउँपालिका वडा नम्बर-८ स्थित लटारम्भेश्वर महादेवको मन्दिर पर्यटकीय गन्तव्य बनेको छ।
जाने बाटो सुरुङ भित्र यस्तो छ यहाँ। राइट।
मकवानपुरमा लटारम्भेश्वर महादेवको उत्पत्ति चाहिँ कसरी भएको रहेछ भन्दाखेरि चाहिँ एके कुण्डमा हमफालेर जलेकी सतीदेवीको मृत शरीर बोकेर महादेव त्रिलोक भ्रमण गर्दा सतीदेवीको लट्टा यानिकी (सिरको कपाल) खसेको स्थानका रूपमा मकवानपुरमा लटारम्भेश्वर महादेवको उत्पत्ति भएको धार्मिक विश्वास रहेछ।
भेट्छ कि भेट्दैन?
यहाँ चाहिँ हरेक वर्ष माघे संक्रान्ति र वैशाख १ गते विशेष मेला लाग्ने रहेछ। थुम्कामा पुगेपछि देखिने प्राकृतिक दृश्यले हामी हिँडेको थकान पनि महसुस भएन।
यहाँबाट
भीमफेदी गाउँपालिकाको इपाबाट २ घण्टाको ठाडो उकालो पैदल हिँडेपछि पुग्ने डब्लु डाँडाको थुम्कामा महादेवको मन्दिर रहेछ। लटारम्भेश्वर महादेवको स्थान चाहिँ समुद्रिक सतहबाट १,८५६ मिटरको उचाइमा रहेको रहेछ। यहाँका चिसो हावाले र प्राकृतिक दृश्यहरूले पनि हाम्रो मनै आनन्द र शीतल बनायो।
गणेश तल हुनुहुन्छ, तल।
यो मन्दिरबाट देखिने मनोरम हिमशृङ्खलाले हाम्रो मनै आनन्द र रमाइलो बनाए र जति पनि यहाँ घुम्न आउनुहुने पर्यटकीयहरूलाई पनि आकर्षण गराउँछ।